उता हेर्दै हेर्दै दिनु नि पछाडि।
कामको खाँचो छैन। आमा तपाईँ यता बस्नु, तपाईँ सजिलो हुन्छ, सबै देखिन्छ।
यहाँबाट उता फर्किनु न, यहाँबाट उता।
चप्पल अलि यता साइडमा राख्नु।
उता उता।
सिस्टम भइहाल्छ है।
ल यो मान्छे नपाए हुन्थ्यो,
खुट्टा देखिएन, अप्ठ्यारो भयो भन्नुभयो।
हामीलाई पर्दैन।
त्यसमा यतै बस्नु भयो, खुट्टा बसार्नु होला।
मा पनि, दाँतको पनि, आँखाको पनि, पाठेघरको, फोक्सोको, जम्मै थोकको क्यान्सर हुन्छ है। त्यो चाहिँ नि वंशानुगत गुण पनि हुन्छ है।
जानु यता
सबैजनाले हेर्नु है नि, चित्रमा लेखा छ नि होइन। अझ विशेष गरेर यसमा त महिला दिदीबहिनीहरूलाई नेपालमा धेरैजसो त्यो पाठेघरको क्यान्सरले धेरैजसो महिला दिदीहरू मर्नु भएको छ अरे है। त्यसमा चाहिँ नि हाम्रो यो डाटा अनुसार यसमा चाहिँ डाटा छ कति छ, टिप्न त टिपेको थियौँ, हजुरहरूलाई त्यस्तो खासै उस छैन भनेर धेरैजना दिदीबहिनीहरू पाठेघरको क्यान्सरले र अहिले चाहिँ नि त्यो स्तनको क्यान्सरले धेरैजना दिदीबहिनीहरू मरिरहेको छ अरे नेपालमा है। त्यही भएर यसको चाहिँ नि लक्षणहरू स्तनमा गाँठा जस्तै आउने, अनि पछि त्यो महिनावारी हुन धेरै रगत बग्ने वा अनियमित रगत बग्नु भनेर भन्छ कि है। अरू केही सोध्नु छ यसको बारेमा?
क्यान्सर भनेको जहिले पनि ढिलो पत्ता लाग्ने रोग हो, जहिले पनि अन्तिममा है। त्यसो हुँदा तपाईँहरू यहाँ आएर यिनी कुरा सुन्दै गर्दा यति मात्रै दिमागमा राख्नुहोस्, यहाँ भएका कुराहरू यदि तपाईँलाई केही त्यस्तो आछ भने तुरुन्त चेक गराउनु होला है। गर्नुहुन्छ? किन भन्दा मैले फेरि दोहोऱ्याउँछु, क्यान्सर भनेको यस्तो रोग हो जुन एकदम लास्टमा बल्ल पत्ता लाग्छ क्या है।
उपेन्द्र देवकोटाको जस्तै
हो त्यस्तै हो। त्यसले गर्दा यिनी समस्या तपाईँमा कहीँ कतै छ भने तुरुन्त एकपटक चाहिँ सम्बन्धित ठाउँमा, अलि ठुलो ठाउँमा गएर चेक गराइहाल्नु होला है। यति त गर्न पर्यो नि यहाँ आएर सिकेपछि सुनेपछि होइन। र अर्को कुरा क्यान्सरकै कुरामा आउँदा तपाईँहरूले घरमा घर वरपर प्लास्टिक को कोले पोल्नुहुन्छ? ल हात उठाउनुहोस् त, पोल्ने घर वरिपरि प्लास्टिक को कोले पोल्नुहुन्छ?
हरि म्याडमले पोल्नुहुन्न के?
हो ल
मैले पनि ऐनामा बोलाइछु सर।
ऐनामा पल्ले कि
घर वरिपरि नपोल्ने भने नि मलाई ऐनामा आगो सल्काउनु के भएको।
पोल्न हुन्न के?
ल सुन्नुहोस् है, अब एउटा कारण ल यता सुन्नुहोस्, अब सजिलो होइन, बरु दुःख गर्नुपर्छ है। सजिलो यहाँ हामी धेरै सजिलो खोज्दाखेरि आफू जोखिममा परेको थाहै छैन के। एउटा कारण के भन्छ भने तपाईँको क्यान्सर लाग्नुको एउटा नेपालमा, नेपालको परिप्रेक्ष्यमा, नेपालको अवस्थामा सन्दर्भमा हेर्दा सबभन्दा बढी चाहिँ प्लास्टिक जन्य पदार्थ पोल्दाखेरि निस्कने धुवाँबाट पनि क्यान्सर हुन्छ भन्छ। त्यही भएर तपाईँले दिनदिनै बिहानै साँझ आगो सल्काउँदाखेरि तपाईँलाई कति हुनसक्छ होला क्यान्सर? नहोला, त्यो बेग्लै छ, तर तपाईँले जोखिमपूर्ण व्यवहार गरिरहनु भएको छ नि। लास्टमा मैले लगभग 8-10वटा त्यो लाइन लेखेको छु, यहाँबाट फर्किसकेपछि यो हामीले गर्ने छ भने जस्तै शपथ खाए जस्तो छ, त्यसमा यो बुँदा पनि छ। अब आइन्दा चाहिँ तपाईँहरूले त्यो नगर्नु होला। बरु 60 रुपियाँ पर्छ कि कति पर्छ मट्टीतेल, यति थोपा चुहाएर जलाउनुहोस् न, के फरक पर्छ होइन? फेरि यहाँ पाएको कागज भन्दै पोल्दाखेरि आफूलाई चाहिँ जीवनै जोखिममा राख्ने रोग रोग सफा त तपाईँ जम्मा गरेर गाडिदिनुहोस् न, सफा भइहाल्छ नि होइन?
अनि त्यसै फाल्न उडाउन भन्दा पोलेको हो कि त्यो राख्नु पोल्नु हुँदो रहेछ।
चाहिने अलि राम्रो प्लास्टिक नचेतिएको रहेछ भने फेरि बजार जाँदा लिएर जानुहोस्, हाम्रो अभ्यास छैन त्यो। तानसेन तपाईँलाई थाहा छ कि छैन? तानसेनमा प्लास्टिक पाइँदैन नि त, थाहा छ नि? हो त्यस्तै दर्पुकमा पनि प्लास्टिक मुक्त दर्पुक बनाउन सकिन्छ।
गरे सकिन्छ, नगरे सकिन्न।
तपाईँहरूको साथ रह्यो भने अभियान छ, स्वास्थ्य इकाइले गर्छ।
ल।
यसो हो, दोकानलाई मात्रै दोष नदिनुहोस्। तपाईँ चिनी लिन जाँदा घरबाट झोला लिएर गयो, दोकानले प्लास्टिक दिन्न। आफूलाई हेरौँ, हामी अर्कालाई औँला ठुडाउँदै गर्दा 5वटा 4वटा औँला आफूतिर फर्केको हुन्छ, त्यो चाहिँ ख्याल गर्नु।
साथीहरूलाई सबैलाई नमस्कार छ है। म यहाँ।
त्यही भएर एउटाले मैले, एउटाले तपाईँले, एउटाले तपाईँले, एउटाले गरेर सम्भव हुँदैन। तर हामी सबै सकारात्मक। मैले एउटा शब्द भनेको थिएँ तपाईँहरूलाई, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो एउटा गीत छ। सबैले फुलको आँखाले व्यवहार गरियो, सबैले फुलको जस्तो व्यवहार गरियो भने हरेक कुरा सम्भव छ क्या। त्यसले गर्दा प्लास्टिक अब आइन्दा कसैले नपोल्नु होला, हुन्छ? ल ताली बजाउनुहोस् त एकचोटि। अब अर्को के छ सिस्टर? ल
नबुझेको कुरा मैले भन्छु, मैले भनेपछि नबुझेको कुरा सरलाई पनि सोध्न सक्नुहुन्छ है। श्वास प्रश्वास सम्बन्धी, दीर्घ श्वास प्रश्वास सम्बन्धी रोगहरूको लक्षण भन्छ। यो चाहिँ नि के अरे सबैजनालाई हुन्छ है। त्यस्तो उसबाट श्वास प्रश्वास सम्बन्धी भनेपछि त्यही श्वास नलीहरूमा अवरोध आउने भन्छ कि। यसबाट नि श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगको लक्षणहरू के भन्छ छाती घाँटी घ्यार घ्यार दुख्ने भन्छ के।
हो त्यसो भने त बाँधो सोध्नु पऱ्यो। उसले बुवार हामीलाई बताउने उसरी हामीलाई।
छातीहरू घाँटीहरू घ्यार घ्यार गर्ने भनेपछि दीर्घ श्वास प्रश्वास भनेपछि श्वास नलीमा घ्यार घ्यार गर्ने भन्छ कि। अनि पछि लामो समयसम्म खोकी लाग्नु, लामो समयसम्म खोकी लाग्ने भनेपछि यो श्वास प्रश्वास सम्बन्धी उस नै लक्षण नै हो कि। त्यो चाहिँ नि दीर्घ रोग भन्छ। त्यो चाहिँ नि श्वास प्रश्वास सम्बन्धी भनेपछि श्वास नलीमा अवरोध आउने के। लामो समयसम्म त्यो छाती घाँटीमा घ्यार घ्यार हुने जसलाई पनि हुन्छ कि, बच्चाहरू अनि बुढापाका अब भर्खरको मान्छेलाई पनि जसलाई पनि हुन सक्यो कि। यो पनि नसर्ने रोग नै हो है यो पनि। अनि यो पनि फेरि त्यही वंशानुगत गुणमै पर्छ कि, जस्तो अब त्यही अरू जस्तै मधुमेह जस्तै, रक्तचाप जस्तै, अब क्यान्सर जस्तै यो पनि वंशानुगत गुणमै पर्छ कि। अनि पछि श्वास फेर्न असजिलो हुनु, छाती दुख्नु, लामो समयसम्म छाती दुख्ने अनि सास फेर्न पनि असजिलो हुने यस्तो हुने हुन्छ कि। श्वास नलीमा त्यो श्वास प्रश्वास सम्बन्धी रोग लाग्यो भने पनि यस्तो हुन्छ कि। छातीहरू घ्यार घ्यार हुनु अनि लामो समयसम्म खोकी लागिरहने, लहरे खोकी लाग्ने कि, लामो समयसम्म खोकी लागिरहने। अनि यसको पनि औषधि हुन्छ है फेरि, यसको पनि एक मुष्टमा यसको सबै यो चारवटै रोगहरूको के अरे लक्षणहरू अनि पछि रोकथामहरू उस्तै उस्तै छन्, त्यो एकैचोटि आउँछ है सबैको। अनि पछि दम बढ्नु, शरीर आलस्य हुनु, अनि पछि श्वास प्रश्वास सम्बन्धी पटक पटक सङ्क्रमण हुनु, अनि हिँडडुल गर्न गाह्रो हुनु, थकाइ लाग्नु, थोरै हिँड्दा पनि अब अलिकति थोरै उकालो हिँड्दा पनि थकाइ लाग्ने, थकाइ जस्तो महसुस हुने, अनि पछि सास फेर्न पनि गाह्रो हुने, स्या स्या हुने हुन्छ नि कसैलाई यति हिँड्दा पनि, त्यो चाहिँ नि त्यो श्वास प्रश्वास सम्बन्धी दीर्घ रोग नै भन्छ है यो पनि। अनि त्यो पनि सर्दैन फेरि अरूलाई, त्यही वंशानुगत गुण जस्तै नै हो त्यो पनि। अनि पछि अनि हिँडडुल गर्दाखेरि गाह्रो हुनु, थकाइ लाग्नु, थकाइ अनि एकदम आलस्य शरीर के कमजोर जस्तै आलस्य हुनु, त्यस्तो अब थोरै अलिअलि काम गर्दा पनि आलस्य शरीर नै थकाइ महसुस, आफूलाई कमजोर जस्तो त्यसो हुनेलाई।
अर्को च्यार च्यार गर्ने प्लास्टिकको पातलो पनि आउँछ, गिलास देख्नु भएको छ नि। अनि सिस्टरले फोन गर्नुभयो, सर यो ल्याउने कि त्यो ल्याउने भन्नुभयो। मैले ल्याउने कागजको ल्याउनुहोस्, प्लास्टिकको नल्याउनु। किन सर सस्तो रहेछ भन्नुभएको थियो। सस्तो महँगोसितको कुरा होइन, त्यही ल्याउनुहोस्। तपाईँलाई मैले पछि छलफल गरौँला भनेको थिएँ। सिस्टरलाई पनि नसुनाइकन यहाँ तपाईँहरूलाई सुनाएको कारण के हो भने हामीले, र अर्को कुरा देख्छु मैले, चाउमिन पकाएर प्लास्टिकमा तात्तातै लिएर गएको देख्छु, त्यो अभ्यास राम्रो होइन। त्यो तातो प्लास्टिक, त्यो प्लास्टिकमा पाकेको चिज पकाएको चिज तातो राख्दाखेरि त्यो तातेर निस्कने ग्यासले पनि हानिकारक हुन्छ, त्यो ग्यासले पनि क्यान्सर हुनसक्छ भन्छ है। त्यही भएर आजदेखि हामी कहिल्यै पनि, त्यसैको लागि मैले हिजो त्यो क्यान्सल गरेर यो कागजको कप ल्याएका छौँ हामीले, होइन? कागजको कप हो यो, यसले चाहिँ असर हुँदैन भने कम असर होला, असर त यसको पनि धेरै थोरै होला, तर कम असर। त्यो प्लास्टिकको ट्याप ट्याप त्यो चिया खाँदा खाँदै पग्लिने हुन्छ नि, त्यो सबभन्दा हानिकारक। तपाईँ यहाँबाट गइसकेपछि कुनै कार्यक्रममा त्यस्तो भयो भने यो कुरा भन्न सक्नुपर्छ र तपाईँले नखान सक्नुपर्छ र अरूलाई पनि नखान सुझाउन सक्नुपर्छ। सक्नुहुन्छ? पक्का?
हो, यो हुन पर्यो।
इकाइमा बनेको नास्ता
यो इकाइको नास्ता एकदम है। होइन होइन, यसो भयो, तपाईँ गएर कार्यक्रममा बसिरहनु भएको छ, ल्याइ भ्याए, तपाईँले नखानुहोस् आफ्नो ठाउँमा छ, सबैले नखानुहोस् भन्न अप्ठ्यारो पर्ला, तर तपाईँले एउटा सन्देश दिन सक्नु पर्यो, यसले यो यो असर गर्दो रहेछ, हामीले यो कुरा जान्यौँ, अबको कार्यक्रममा चाहिँ यस्तो नल्याउनुहोस् है भनेर सुझाव दिन सक्नु पर्यो हामीले है। ल, अब आएर नुनको कुरा आयो, मान्छेको कुरा हो क्या। तपाईँले कति प्रयास गर्नुभयो भन्ने कुरा महत्त्वको कुरा। हामीले भने जति मान्छेले प्रेसरको औषधि खानुहोस् भने मान्छे सबैले खाएको छैनन् नि त। हामीले भनेका जतिले चेक गर्नै पर्छ भनेका मान्छे सबैले गरेका छैनन्, तर हामीले आफ्नो प्रयास छोड्न हुँदैन, छोड्दैनौँ पनि, फेरि हाम्रो धर्मै त्यही हो। ल,
सर यो आज के आज फुरौलो पकाउँदा कराईभरि तेल हालेर पकाउँ कि थोरै हालेर पकाउँ?
यसो भयो,
रहेको तेललाई, रहेको तेलबाट असर के हुन्छ?
बुवाले एकदम राम्रो प्रश्न गर्नुभयो, सुन्नुहोस् है, एकैछिन बस्नुहोस्, 2 मिनट, त्यसको पनि जवाफ दिन्छु मैले, सुन्नुहोस्।
होइन, त्यो रहेको तेलले के
यो हो रहको तेल, तपाईँ एकपटक तेल तताउनुहुन्छ, फेरि सेलाउँछ, फेरि तताउनुहुन्छ, फेरि सेलाउँछ। त्यो गर्दा एउटा ट्रान्सफ्याट भन्छ, तपाईँहरूले बुझ्नुहुन्न होला, कुनै एउटा तत्त्व ट्रान्सफ्याट भन्छ त्यसमा, त्यो तत्त्वले क्यान्सर, प्रेसर, सुगर र दम चारवटै रोगलाई चाहिँ प्रभाव पार्छ भन्छ। त्यसले गर्दा हामी के भन्छौँ, हामी धेरै जसोलाई हामी के भन्छौँ भने, मैले यहाँ पनि भन्छु, म क्लिनिकमा बस्दा पनि भन्छु, तपाईँ यदि रोगी हो भने घरमै तारेको चिज खान चाहनुहुन्छ भने, के अरे तारेको चिज जस्तो बुवाले भने जस्तो फुरौला रोटी खान मन लाग्नुहुन्छ भने घरै पकाएको खानुहोस्। घर पकाएको हामीले एकपटक पकाएपछि फेरि पकाइँदैन नि, त्यसमा धेरै जसोले पकाइँदैन। होटेलको नखानुहोस् भनिन्छ, किन भन्दा होटेलको आज मजाले तताउनु भयो, पाक्यो, अनि ट्याक्क ढाकेर राख्यो, भोलि फेरि त्यही चुल्हामा पर्साल्यो, अनि तेल घट्छ, त्यहाँबाट माथिबाट थप्यो, गर्दाखेरि त्यो चाहिँ सबैभन्दा बढी घातक त्यही हो। त्यसले गर्दा हामीले बुवाले भने जस्तो पुरै चुर्लुममा डुबाउँ कि अलिकति गरौँ भन्दा त तेलमा तार्ने चिज त डुब्नै पर्यो, नगरौँ।
होइन होइन, मैले भन्नु खोजेको त्यो तेल प्रयोग नगरौँ भनेर हो। एकपटक पकाइसकेको तेल
त्यो तेलले गर्न हुँदैन के,
एकपटक पकाएको तेल
थोरै प्रयोग गरेर त्यसलाई
गर्न
पुनः प्रयोग
फालिदिउँ।
थोरै राख्नु,
हुँदैन।
चाहिँ नगर्नु होला।
थोरै राख्नु, पाएको थोरै राखेको दाउला राखिदिनुहुन्छ है।
मैले त भैँसीलाई खान्छु जहिले पनि, त्यो प्रयोग गर्दैन।
हो, भैँसीले खाने भए त भैँसीलाई पनि फाइदा भयो है। होइन हो, होइन ठिक, खान हुँदैन यो कुरा।
त्यो के साँच्चै खान हुँदैन, त्यो खान हुँदैन कि,
बुवाले राम्रो क्वेसन ल्याउनु, हामी अलि आत्तिँदाखेरि केही केही कुरा छुट्छ कि बुवाले ल्याउनु भयो सबैले है, जानेकाले जान्नु भएको छ, नजानेकाले पनि यो जान्नु होला।
ठिक हो, जो असर गर्छ।
त्यो डढेलो राखेर अर्को पकाउँछु खान्छु भन्न हुन्न, हुन्न।
अह, खाँदै हुँदैन, त्यो सबभन्दा घातक त्यही हो। त्यसले त त्यो ग्यास्ट्रिक पनि बढाउँछ, पेटको रोग पनि बढाउँछ।
थोर थोरै राख्ने ताईमा स्वाट्ट फालिदिने कि त्यो फेरि पछि पकाउँदाखेरि
ल
हाम्रा त बासी चल्दैन जाति छ त्यही पनि।
अर्को राख्ने।
ल, अब हामी अन्तिममा छौँ।
होइन, हामीले डढेलो भने प्रयोग गर्दैनौँ कि कहिले पनि।
अब सर अन्त्यमा गराउनु पर्यो, फेरि अर्को बिरामी उठ्ने भयो।
हजुर,
यसो पाङ्ती विचार गरेको छु मैले।
होइन होइन, अब भ्याएको, अब भ्याएको हो।
अलि धेरै थोक जो बिग्रियो।
यहाँ खानु होला भन्दै यहाँहरूको माया सङ्गति शुभ रहोस्।
कामना।
सकी पिस।